लड्ने हिम्मत गर्नु पर्छ। कङ्ग्रेसले धेरै तल तपाईँहरू खस्नुहुन्छ, यो म अहिले नै बताइदिन्छु तपाईँहरूलाई, त्यो याद गर्नु। कङ्ग्रेस आफ्नो सिद्धान्त बिर्सिनु हुँदैन, उसको पुच्छर समातेर अगाडि बढेर माने यसलाई समातेर आफ्नो जित गराउने सुर छ उनको। मा पनि मेबी गठबन्धनबाट फलाना ठाउँमा प्रचण्डको सोह्र प्रचण्ड ग्रुप उठाएको छ, माधव नेपाल ग्रुप उठाएको छ, कङ्ग्रेसले यसमा उम्मेदवारी दिएन भनेपछि त्यहाँका कङ्ग्रेसले हुनसक्छ कि यिनलाई भोट दिनु। धेरै बुझ्ने भइसक्यो युवाहरू पनि, कसैले पनि उनलाई चुनौती दिन सक्दैन। उनले बोलेपछि मान्छेले ओहो यो त बोल्यो बा भनेपछि, तर त्यो बोली चाहिँ नि भोलिपल्ट चेन्ज हुन्छ, त्यो हामीले सबैलाई थाहा छ। उनले त उठाउने हिम्मत, उनको त स्ट्रेङ्थ छैन। म भन्दैछु अब अर्को पार्टी फुटाए चाहिँ नि अर्कोको नेतृत्व गर्छु भने त्यो भन्टा नै पर्दैन। आफू जिते राजा राम, रामचन्द्र भगवान्, आफू हारे रावण, यो त रावण हो भने हामीमा छल कपट धेरै छ, यो पक्का कुरा हो। यो उनीहरूमा छल कपट धेरै कम छ, त्यो पनि पक्का कुरा हो। सरकार देश चलाउने हो भने, जनताको स्वास्थ्यमा खेलबाड नगर्ने हो भने, जनताले मर्न नदिने हो भने सरकारले तत्काल तत्काल भ्याक्सिन ल्याओस्, जनताले चाहिँ नि यिनको क्षमतामा यिनलाई भोट दिउन्।
डाक्टर साहब स्वागत छ।
धन्यवाद सर, thank you.
सहरमा किन यी नेताको अनुहार कसैले हेर्न चाहँदैन? घरमा मान्छेहरूको टेलिभिजनमा, अन्य गोष्ठीहरूमा यो नेताको चाहिँ अनुहार हेर्नु नपरे हुन्थ्यो भन्ने यसको कारण के हो डाक्टर साहब?
हो यसो नि,
किन यसो भन्दैछन् मान्छेहरू?
हामी लोकतन्त्रमा छौँ अहिले। 46 सालदेखि यता लोकतन्त्र भयो, 46 साल जेन्युन भएको थियो, नत्र 70 सालमा त लोकतन्त्र गइसकेको थियो, 59 सालमा फेरि पछि गयो। त 46 सालपछि के देख्यो भने लोकतन्त्र आयो, democracy for the people, by the people, of the people हुनुपर्ने थियो। त के देख्यो भने डेमोक्रेसी बाई the नेता, अफ the नेता, बाई the for the नेता भयो। Democracy for the people, of the people, by the भएन कि डेमोक्रेसी बाई the नेता, फर the नेता, अफ the नेता भइदियो। उनले मात्रै यहाँ कमाए, उनले मात्रै उनको स्तर माथि उठ्यो, उनको मात्रै महलहरू बन्यो। यहाँ गाउँ छोड्दै काठमाडौँमा महल बनाए, पैसा प्रचुर कमाए यिनीहरूले। भन्नुहोस् न, माओवादीको त्यो जनयुद्धपछि प्रचण्डले कति कमाए? बाहिर त हल्ला त थुप्रै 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 छ नि त, कहाँ कहाँ पैसा लुकाएको पनि भन्छन्। कोही पनि नेता यहाँ बाँकी राखेको छैन कि, सबै कन्ट्र्याक्टमा होस् कि भ्रष्टाचारमा होस् कि कोही। अब भन ओलीकै कुरा गरौँ, म भ्रष्टाचार गर्दिनँ र भ्रष्टाचार हुन पनि दिँदैन भने मान्छेको उनको टाइममा झन् त्यति भ्रष्टाचार भएको छ, नजिकै गोकल बास्कोटाकै त्यहाँ कुरा आउँछ। भनेदेखि यस्तो त भएपछि अब त के शिक्षित भए जनता, एफएम छ, टिभी व्याप्त भइसक्यो, युट्युबहरू व्याप्त भइसके, सबै कुरा आयो। अब जनताले कुना काप्चा बसेर नेपालको खबर छैन, हाम्रो नेताको बारेमा थाहा छ भन्ने अब भन्ने अवस्थै छैन, सबैलाई सबैको थाहा छ। अनि के देख्छ भनेदेखि सहरमा त हामी सबै खाए लायकै छौँ, त्यो हामीले अनुहार हेर्न पर्दैन भन्छौँ। उनको त गाउँमा छैन, छाप्रोमा बसेका छन्, स्कुल छैन, हस्पिटल छैन, त्यहाँ बस्दाखेरि त्यहीँबाट हामीले चुनेर पठाएको व्यक्ति उहाँ त मनासा महल बनाएको छ, घर पनि छ, उसलाई चाहिँ पऱ्यो भनेदेखि ऊ चाहिँ अमेरिका पनि पुऱ्याउँछ श्रीमतीलाई, ब्याङ्कक पनि पुऱ्याउँछ। हामीलाई यहाँ एउटा औषधि यो आफ्नो सुत्केरी हुँदाखेरि हाम्रो श्रीमतीहरूलाई औषधि गर्ने मान्छे पनि छैन। त्यो देखेपछि चोर नभन्नु त। सी सबै सुविधा जहाँ दिन पर्ने ठाउँमा नदिएर आफै मात्रै सुविधाजनक भएपछि अनि चोर नभन्नु त, चोर त त्यही हो नि। त्यसैले यहाँ सहरी क्षेत्रमा चाहिँ नि यिनको अनुहार हेर्न पर्छ भन्ने कारण त्यो, किन यिनीहरू चाहिँ दिक्क भए, खोइ त लोकतन्त्रको तिमीहरूले दिनुपर्ने जनता मुलुकलाई उठाउनु पर्ने काम केही गर्यो छैन। यतिसम्म कि चाइनाको चिनिया पार्टीसम्म पनि यहाँका कम्युनिस्टले त्यो गरेन भनेको छ। हामी भन्छौँ 7 सालदेखि राज्य गरेर कङ्ग्रेसले केही गरेन भन्छौँ हामीहरू। भनेदेखि यो त सर्वविदितै छ, सारा नेपाललाई थाहा छ। झन् यो मिडियाले गर्दाखेरि अहिले त प्रष्टै रूपमा अहिले बोलेको कुरा जहाँ पनि जुम्ला पनि पुग्छ, हुम्ला पनि पुग्छ, रुकुम पनि पुग्छ, तपाईँको चाहिँ नि पाथिभरामा पनि पुग्छ। त्यसै जनताले अहिले त्यो चोर भन्नुमा माने गाउँले जनताले चोर भन्नु अचम्मै छैन। सहरी क्षेत्रमा चाहिँ नि यिनीहरूको अनुहार हेर्न नपर्छ भन्नेमा अचम्म चाहिँ केही कुरा छैन, सबैलाई सबै कुरा थाहा छ अहिले।
डाक्टर साहब यो एउटा प्रसङ्ग भयो। अब यो काङ्ग्रेसको महाधिवेशनले चर्चामा ल्याएको विषय हो यो। राजेन्द्र लिङ्गदेनले त्यति भनिदिए, आम रूपमा यो अब मूल प्रवाहको स्वर जस्तो भयो अहिले आएर।
हो
काङ्ग्रेसले जुन खालको राजनीतिक अभ्यास गरिराखेका छन्, देशभरिबाट प्रतिनिधिहरू, महाधिवेशनका प्रतिनिधिहरू काठमाडौँमा आएका छन्। यस्तो बेला पार्टीलाई विचार, दृष्टिकोण, आदर्श, सिद्धान्त, कमी कमजोरी यी सारा कुरा समीक्षा गर्ने बेलामा रामचन्द्रले त अर्कै बखडा झिकेका स्थिति छ अहिले। कहिले पार्टीको बैठकमै जानु भएन, उहाँ अन्तिम बैठकको केन्द्रीय कमिटीको बैठकमा जानु भएन। महाधिवेशनमा पनि अनेकौँ प्रसङ्गहरू उहाँका असहमति विमतिका कुराहरू उठेर नगएका कुरा, बहिष्कार गरेका कुरा पनि आइराखेका छन्। रामचन्द्रजी कस्तो भूमिका खेल्दै हुनुहुन्छ र काङ्ग्रेसभित्रको प्रतिस्पर्धा अब कसरी जाने देखिन्छ? त्यहाँ देउवाको विकल्प दिने सम्भावना छ कि छैन, या काङ्ग्रेसका नेता कार्यकर्ता प्रतिनिधिहरूले अब के गर्नुपर्छ? यो महत्त्वपूर्ण घडीमा तपाईँको के सुझाव छ डाक्टर साहब?
मेरो चाहिँ नि तपाईँलाई पहिले बताउँ, मेरो यथार्थमा हुनेवाला के छ पहिले बताइदिन्छु। यथार्थमा हुनेवाला के छ भने शेरबहादुर देउवा चुनेर आउँछन् अध्यक्षमा, किनभने यतापट्टिका इत्तरका ग्रुपले चाहिँ नि कुनै कमन क्यान्डिडेट दिन सकेनन्, दिए पनि त्यो आखिरमा चाहिँ उनकै विपक्षमा चाहिँ नि बागीहरू उत्रिन्छन् त्यहाँ। त्यसैले चाहिँ नि शेरबहादुर देउवा जितेर आउँछन्, त्यो पक्का कुरा छ। अब कुरा आयो हुनपर्ने के थियो, मैले त पहिले भनेको छु शेरबहादुर देउवा अहिले चुनेर आउन अहिले अध्यक्ष हुनु हुँदैन, कि उनले आफैले उठ्नु हुँदैन, उठ्यो भनेदेखि उनले नउठ भन्नुपर्छ र उठी नै हालेर अगाडि बढ्यो भनेदेखि उनले हराउनुपर्छ भनेर भनेको थिएँ, तर हराउने अवस्था मैले देखिनँ। आउन पर्ने अलिकति अब चाहिँ नि जसले कङ्ग्रेसलाई उठाउनु सक्छ, कि शेरबहादुरले त कङ्ग्रेस नउठाएको देखिसक्यो, उठाउनै नसक्ने अवस्था पुर्याएको देख्यो। त्यसरी चाहिँ नि ओली त्यो भने हुन्थ्यो नि तपाईँ आफ्नो सिद्धान्त अडेर बस्नु भने मात्र त्यो थियो। अब युवाहरू आउनु पर्थ्यो र अहिले हेर्दाखेरि युवाहरूमा चाहिँ विमलेन्द्रले चाहिँ आफ्नो चाहिँ एक प्रकारले छोडिसके, उनले कुरा त गरेको छैन, तर अहिले प्रकाश मानजीको चाहिँ चान्स थियो, शेखरले पनि अडेर बसेको हो। तर मेरो विचारमा शेखरलाई आइहाल्ने बेला भएको छैन, उसको हाम्रो प्रकाश मानजीको चाहिँ नि आउने बेला भएको चाहिँ थियो अहिले बेलामा, यी दुइटै मैले देखेको छु। तर रामचन्द्रले के गर्नु भनेदेखि अब रामचन्द्र भने मान्छे नि उहाँको त्यो ग्रह दशाले उहाँलाई माथिल्लो पदमा नदिने रहेछ। के उहाँको ग्रह दशा बिराजमा थाहा छैन, कि मङ्गल कि राहु कि केतु, तर उहाँलाई पनि थाहा होला कुन चाहिँ ज्योतिषले के भने होला उहाँलाई। तर उहाँको 17 चोटि हार्नुहुन्छ प्रधानमन्त्रीको पदमा, त्यहाँ उहाँ हरेक चोटि अध्यक्ष पदमा हार्नुहुन्छ भनेदेखि उहाँको एउटा हार्ने उहाँको यहाँ माने भनौँ दुःखदायक कुरा छ कि त्यहाँ। त्यसैले रामचन्द्रजीले यहाँ मैले पहिले भनेको थिएँ उहाँ माथिल्लो तहको नेता भएर बस्नु, उहाँले यसपालि चाहिँ अब अध्यक्ष नहुनु, किन उहाँमा त्यो क्षमता अहिले छैन कि चाहिँ कङ्ग्रेसलाई सिङ्गो उठाउन सक्ने, जुन शेरबहादुर देउवाले तल तल पुर्याएको कङ्ग्रेसलाई उठाउन सक्ने क्षमता रामचन्द्रमा छैन। उनमा उमेर पनि पुग्यो, उनमा त्यो क्षमता छैन। हो पुराना हुन्, माने खारिएका हुन्, तर उनमा त्यो क्षमता चाहिँ नि छैन, जुन अहिले हेर्दाखेरि मेबी प्रकाशमानमा, मेबी शेखरमा, मेबी कोइरालाहरूमा, अब हिजो मैले शशाङ्कदेखि त्यस्तो राम्रो बोलेका छन्, मेबी तिनमा गगन थापा, विश्वप्रकाश शर्मा, यी सबैमा त्यो क्षमता छ। तर यिनीहरूमा सबै अहिले अध्यक्ष पदमा आइहाल्ने बेला भएको छैन। प्रकाशमानको सिंहको बेला विमलेन्द्र नेताको पनि थियो, तर अहिले मलाई लाग्छ कि या विमलेन्द्र या प्रकाशमान आउन पर्ने चाहिँ हो, तर यिनी आउन सक्ला जस्तो मलाई लाग्दैन, किनभने यिनलाई एउटा क्यान्डिडेट भने कसैले दिन सकेन, दिए पनि धेरै अबेर दिनेवाला छैन, त्यो उसले चाहिँ नि धेरै अबेर दिएपछि त्यो व्यक्ति जित्न सक्दैन। त्यसैले हुनपर्ने के हो तँलाई बताइदिएँ, हुन्छ के त्यो पनि तँलाई बताइदिएँ। तर अहिलेको उसमा चाहिँ नि कङ्ग्रेसको यो महाधिवेशनबाट धेरै आशा चाहिँ गर्न सकेला जस्तो मलाई लाग्दैन।
भनेपछि डाक्टर साहब, यो काङ्ग्रेसको विचार, नीति, सिद्धान्त, समाजवादी कार्यक्रम यी यावत कुराहरू कुनै काङ्ग्रेसको विषय होइन अहिले, खालि यो उही कर्मकाण्डी फुपूकै श्राद्ध जस्तो मात्रै हो।
मैले हो यो चाहिँ नि खालि को नेतृत्व गर्नमा को पुग्ने, कसले कन्ट्रोल गर्ने, माने सबैलाई पद र त्यो पदले दिने पैसा, कन्ट्र्याक्ट, पावर त्यही मात्रै हो कि। सो सबैलाई अहिले कङ्ग्रेस हेर्दाखेरि त्यसरी शशाङ्कले, अघि शशाङ्क त बिपीका छोरा हुन्, अघि जन्मेदेखि नै उनले चाहिँ नि कङ्ग्रेस देखाएका छन्। सो शशाङ्कले भने बिल्कुल ठिक हो, खै त नीतिका कुराहरू, खै त सिद्धान्त, हामी किन सिद्धान्त बिर्स्यौँ भनेर जुन उनले हिजो भने त्यो बिपीको वचन उनले बोलेका हुन्थ्यो। त्यसैले कङ्ग्रेसबाट यो भेलाबाट धेरै आशा गर्ने ठाउँ चाहिँ छैन हो। तर यहाँ अहिले त्यही पनि यी नेतृत्वहरू गगन थापा, विश्वप्रकाश शर्मा, शेखर कोइराला, शशाङ्कहरू यिनीहरू चाहिँ उठे माथि मेन मेन पदमा, विमलेन्द्र निधि, प्रकाशमान सिंह कमसेकम अध्यक्ष नभए पनि माथिल्लो पदहरू यिनले चाहिँ ओगट्न पायो भनेदेखि त्यही पनि के आशा चाहिँ छ। तर शेरबहादुर देउवाले यिनीहरूलाई माथि उठ्न देला जस्तो मलाई लाग्दैन, किन अध्यक्ष उही नै हुने आउँछ र उनले यिनीहरू चाहिँ आए पनि शेरबहादुरले चाहिँ अहिलेसम्म जे देखाए 5 5 10 10 राज्य गर्दाखेरि उनले अहिलेसम्म त अघिल्लोचोटि 13औँ अधिवेशनबाट आएकोमा त्यसमा त पार्टीले कुनै पनि पूर्ति त सबै पद गर्न सकेका थिएन नि त, अहिलेसम्म गर्न सकेका थिएन। त्यसैले शेरबहादुरले त्यो क्षमता देखाएका छैनन् र उनले आफ्नै मात्रै त्यो पक्कड लिन खोजे मात्रै हो। तर अहिले आएर हेर्दाखेरि चाहिँ नि यी अरू पार्टीहरूलाई पनि के छ भने शेरबहादुर जितेर आओस् ताकि गठबन्धन चलोस् भन्ने उनलाई परिरहेको छ। र हिजो शेरबहादुरले पनि यो अरूले पनि त्यहाँ के बोले, सुटौलाले पनि के बोल्यो भनेदेखि यो गठबन्धन चाहिँ नि कमसेकम चुनावसम्म चाहिँ जान पर्यो भने मतलब कति तर्स्या रहेछन् यिनीहरू चाहिँ नि एमालेसँग। माने बुझ्नुहोस् त, मञ्चबाट त्यत्रो भेलामा सिटौलाले या अरूले पनि कमसेकम हामी एक्लै लड्न पर्छ चुनाव, गठबन्धनमा जानु हुँदैन भन्न सक्नुपर्ने अवस्थामा चाहिँ नि चुनावसम्म हामी जाने भने कति यिनीहरूले त्यहाँका कार्यकर्ताहरूले के भन्यो होला, ल हेर हामी त खत्तम पो रहेछौँ त, हामी त एमालेको अगाडि त अड्ने रहेछ नि। ओलीले प्रश्नै भने हामी एमाले र कङ्ग्रेस हुन्, अरू त यो सबै तितर बितर कुरा हुन् भनेर सोझै बोलेको छ एमाले। अब त्यहाँको कार्यकर्ताले के पर्यो होला, एमाले भन्छ खालि हामी र चाहिँ कङ्ग्रेस छौँ, कङ्ग्रेसले भन्छ हामी त गठबन्धनबाट लड्छौँ भन्दाखेरि त्यहाँको क्याडरहरूले त्यो मनोबल गिरेन होला, किन त्यो बोलेका नेताहरूले त्यसरी भन्न सक्नु पर्थ्यो। हो, चुनाव चाहिँ नि कुनै सरकारले गराउनै पर्छ, हामी सरकारमा छौँ, हामी निष्पक्ष चुनाव चाहिँ गराउँछौँ, तर त्यसपछि चुनावमा हामी एक्लै जान्छौँ, सरकार एउटै हो, चुनाव गराउँछ कि कुन जुनसुकै आए पनि सरकारले चुनाव गराउनै पर्छ। हाम्रो यो गठबन्धनमा चुनाव गराउँछ, तर हामी चुनावमा जाँदाखेरि सरकारले चुनाव गराउँछ, गठबन्धन सरकार, त चुनावमा हामी एक्लै जान्छौँ। हामी त्यो बेलामा चाहिँ नि ए माओवादीको यो क्यान्डिडेट एम र चाहिँ नि उसको माधव नेपाल यो क्यान्डिडेटमा हामी त्यहाँ क्यान्डिडेट दिन्नौँ भन्न चाहिँ नि पाइँदैन भनेर त्यसरी मनोबल बढाउनु पर्ने ठाउँमा चाहिँ नि हिजो चाहिँ गएर मञ्चैबाट चाहिँ नि त्यत्रो महाअधिवेशनको बेलामा चाहिँ गएर बोलेको चाहिँ नि हामी चाहिँ नि गठबन्धनले नै चाहिँ चुनाव गराउँछ भनेपछि अगाडिको कुरा चाहिँ कोही बोल्दैन गर्ने, एक्लै चुनावमा लड्छु भने हिम्मत त एउटा नेताले त्यो कङ्ग्रेसको नेता देखाने, हेर्नुहोस् त, त्यो भन्नुपर्छ पर्दैन। हामी चुनाव एक्लैले गर्नु भन्न एउटाले भन्न सकेन किन त? अस्ति अब देउवाले पनि कुरा फेरे, देउवाले भने कि हामी चुनाव गराउँछौँ, त यो कुरा के फेरे भनेदेखि गठबन्धनको यो सरकार चाहिँ नि यो अप्पर हाउसको चुनावसम्म मात्रै हो, त्यसपछि होइन भनिसकेको थियो, देउवाले भनिसकेका थिए। अहिले फेरि अनि उहाँ विराटनगरमा माधव नेपालले गर्जे चाहिँ नि कहाँ हुन्थ्यो हाम्रो गठबन्धन चुनावसम्म जाने त्यो लिखितम रूपमा छ भनेर माधव नेपालले भनेका थिए। अब सायद माधव नेपालले तर्सायो होला यो उसलाई देउवालाई, आखिर सबै यसमा यो गठबन्धनमा गोटी चलाउनु त माधव नेपालले हुन्, देउवाले तर्सायो होला कि तपाईँले के बोलाइयो भनेर एक हप्की दियो होला, दिएपछि देउवा पानी पानी हिजो भनिहाले हामी चुनावसम्म यही सरकार जान्छ भन्दै, जबकि उनको अस्तिको भाषणमा के भनेको थियो भने हामी अप्पर हाउसको चुनावसम्म मात्रै यो गठबन्धनमा भनेका थिए। भनेदेखि कति छिटो छिटो नेताहरू आफ्नै बोलेका कुरा पनि चेन्ज गर्छ भनेदेखि त्यो पनि कङ्ग्रेसी नेता प्रचण्डले गर्छ मान्छु, माधव नेपालले गर्छ मान्छु, तर शेरबहादुर देउवाले कङ्ग्रेसको अध्यक्षले बोल्दाखेरि त्यसरी चाहिँ चेन्ज गर्नु पर्दैन थियो। उनले भनेकै चाहिँ प्रष्ट रूपमा यो अप्पर हाउसको चुनावसम्म मात्रै गठबन्धनको हाम्रो चाहिँ गठबन्धन हो भनेर भनेकै थिए। यहाँ त त्यत्रो भेलाले चाहिँ मनोबल गिराउने काम गर्दै क्याडरहरूको चाहिँ हामी एक्लै चुनावमा लड्छु भने एउटा नेताले चाहिँ हिम्मत गरेर भन्न सकेन। हेर्नुहोस् त मलाई कस्तो दुःख लाग्दो कुरा छ यो कङ्ग्रेस पार्टीको। अनि म भन्छु गठबन्धनमा आयो भने भोटै दिनु हुँदैन, गठबन्धनबाट कङ्ग्रेस आउँछ भने भोट दिनै हुँदैन। किनभने गठबन्धन भने के हो? गठबन्धन भने के हो? प्रचण्डको सिद्धान्त कि माधव नेपालको सिद्धान्त कङ्ग्रेसले बोकेर हिँडेको छ। अनि त्यो सिद्धान्त बोक्ने कङ्ग्रेसलाई हामी किन बीपीको सिद्धान्तमा गएको छ भने हामी उसलाई किन के खान भोट दिने? त्यो रुख त बीपीले उम्राएको रुख हो नि, त्यो रुखलाई हामी किन भोट दिने जब त्यो रुख काटिसके? जब प्रचण्डको उता चाहिँ नि माधव नेपालको उता प्रचण्डको चाहिँ नि बुई माने कान उनीहरूलाई कानमा बोकेर हिँड्छ भनेदेखि त्यो शेरबहादुर देउवालाई हामी किन भोट दिने? कङ्ग्रेसले किन भोट दिने? त्यो त
यस्तो खालको अनैतिक ढङ्गको राजनीतिक एक्सर्साइज पनि निर्धक्क साथ उनीहरू गर्न सकिराखेका छन्। र अर्को आश्चर्य लाग्दो कुरा चाहिँ के छ भने मलाई चुनाव पार्टीमा सभापति निर्वाचित गर्नुहोस्, स्थानीयदेखि केन्द्रसम्मको चुनाव हामी जित्छौँ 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 जित्छौँ, जिताइन्छ जिताइन्छ जिताइन्छ।
हामी जित्छौँ,
शेरबहादुर देउवा यसो भन्दैछन्। के आधार हो शेरबहादुर देउवाले त्यसो भन्नुको पछाडि?
जित्छु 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 भन्नु चाहिँ त्यो ठिक छ, त्यो चाहिँ नि उनको चाहिँ आकाङ्क्षा हो, एम्बिसन हो।
जिताइन्छ
तर जिताइन्छ जिताइन्छ भनेपछि त भ्रष्टाचारको त्यहाँ त सेटिङ हो। जिताइन्छ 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 यहाँ उनी कङ्ग्रेस
होइन, जनताले जनमत कसरी अभिव्यक्त गर्छन् भन्ने कुराको ठोकुवा र शेरबहादुर देउवाले कसरी गरेका हुन्, यो बडा अचम्म लाग्दो अभिव्यक्ति त्यहाँ आएको छ।
त्यो त हामीले गर्ने भने त्यो रबिस हो, त्यो त होइन।
डाक्टर साहब के भन्नुहुन्छ?
नेचुरली एकदम अचम्म यो अर्थमा चाहिँ नि जिताइन्छ भनेपछि त हामी सेटिङ गर्छ, हामी पावरमा छौँ, हामीले यसै सेटिङ। अब अस्ति पनि को को ट्रान्सफर गरिरहेको छ नि, अहिले त ट्रान्सफर थुप्रै अहिले
होइन, ट्याङ्की फ्याँकेर मतपत्र च्यातेर जित्छौँ भने कि के भन्न खोजेका हुन् देउवाले भन्ने प्रश्न आयो।
भन्न खोजेँ। अहिले देखिहाल्नुभयो तपाईँले, अहिले हालसालमा सिडिओहरू पनि ट्रान्सफर भइरहेका छन्, पुलिसका पनि ट्रान्सफर भइरहेका छन्। यो सबै जिताउनुको लागि त हो नि। त्यो जिताइन्छ जिताइन्छ भने अर्थ त्यो हो। जित्छु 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 भने चाहिँ नि अलि अवेर भयो, त्यसले चाहिँ मनोबल बढाउनु खोजेका होलान्, त्यो मनोबल बढ्दैन। किनभने एक्लै लड्छु के हामीले एक्लै लड्छु एक्लै लड्छु एक्लै लड्छु भने भएदेखि ठिक थियो, र एक्लै लड्छु जनताको मन जित्छु, जनताले हामीलाई भोट हाल्छ त्यो भने भए हुन्थ्यो। तर जित्छु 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 अर्थ नअर्थको हामी गठबन्धनबाट आउँछौँ भने हामी जिताउँदैनौँ तपाईँहरूलाई। र जिताइन्छ जिताइन्छ भनेमा त यति बेला ट्रान्सफर जो भइरहेको छ अहिले सबैतिर प्रशासनिक के ट्रान्सफर भएको छ, त्यसमा त बुझिन्छ सोझै कि तपाईँहरू चाहिँ नि भ्रष्टाचार गर्दै हुनुहुन्छ जित्नको लागि। उही ब्यालेट पेपर माने के box booth capturing, ballot paper च्यातिने, भर्ने, बाकस भर्ने, यो चलन चल्ती कुरा हो। त्यो भन्नु तपाईँ भन्नु कुरा त्यही नै हो। त बुझिन्छ कि चाहिँ नि कहिले के प्याट्ट निस्किन्छ कि मुखबाट प्याक्क निस्किन्छ, माने भन्न नखोजेका निस्किन्छ मासमा। उनले जिताइन्छ जिताइन्छ नि सेकेन्ड फेजमा भन्दै जिताइन्छ भन्ने मतलब हामीले जोड्नुपर्छ केमा भनेदेखि प्रशासनिक अहिले चाहिँ नि त्यो एकदमसँग ट्रान्सफर भयङ्कर भइरहेको छ, त्यसमा हामीले हेर्नुपर्छ। हेर्दाखेरि त्यो प्योर भ्रष्टाचार देखिन्छ।
किन देउवा हिजोको कार्यक्रममा ओलीमाथि बढी आक्रामक देखिए? उनले ओलीलाई पनि ठुलो एउटा लाञ्छित गरे, ओलीमाथि अलि आक्रामक ढङ्गले उनी प्रस्तुत भए, यसको कारण के हो डाक्टर साहब? ओलीलाई किन ओलीमाथि खनिए देउवा यसपालि?
यसो नि अब पुरा बुझेका छन् कि यसपालिको प्रतिस्पर्धा भनेको चाहिँ यसपालिको मुख्य आउने इलेक्सनमा जितेर आउनु त ओली नै हो। अहिले नै अब ओलीलाई कसरी चाहिँ नि जताबाट हिँड्नु, यताबाट थप्पड हान्नु कि उता थप्पड हान्नु कि खुट्टै भाँचिनु कि गरेर जसरी चाहिँ ओलीलाई चाहिँ नि जनताको नजरमा डाउन गर्न खोजे। तर मलाई लाग्छ कि तिनकै त्यहाँ भएका भेलाले नै पनि मनमा सोचिसकेका छन् कि चाहिँ नि कङ्ग्रेस यसपालि सक्दैन भनेर त्यहाँ यिनलाई पनि परिसकेका छ,
होइन, नेता उपस्थित सबैको मानसिकता त नेता चोर हो भन्नेतिर गइसक्यो, जनताको मनोविज्ञान त देखिसक्यो त्यहाँ।
भइसक्यो। त्यो नेता चोर हो भने त्यो देखिसक्यो र यिनले पनि एक्लै लड्छु भन्ने हिम्मत पनि गरेनन्, उल्टो जिताइन्छ जिताइन्छ भनेपछि त अनि बुझ्छ त्यहाँका कार्यकर्ताले के विचार गरेका हुन्, विचार सोझै गरेको चाहिँ नि यसपालि ओलीमाथि खन्नु मतलब चाहिँ नि अब टार्गेट चाहिँ नि खालि ओली रहेछ, पाँचै दलको गठबन्धनको टार्गेट ओली नै हो र ओली चाहिँ नि अहिले हाबी नै हुन्छ, ओली हाबी नै हुन्छ भन्ने कुरा सबैले परिसकेको छ। त्यसैले अब देउवाले पनि के गरोस्, अब देखाउनै पर्यो, म पनि ओलीको अगेन्स्टमा छु भनेर देखाउनु पर्यो। म त एकदम ओलीको टक्कर खाने मान्छे म, पाँच दलको चारवटा दललाई लिएर अनि मुक्का दिन गएपछि जो पनि चाहिँ पावरफुल देखिन्छ कि, जो पनि पावरफुल देखिन्छ। अब पाँच दल गठबन्धनबाट त्यो स्ट्रेन्थबाट उनी प्रधानमन्त्रीको स्ट्रेन्थबाट उसले चाहिँ मुक्का हान्न हुटिङ भएको छ। ओली जब उठे नि हिजो, पहिले हुटिङ भएको छ उसको अगेन्स्टमा ओली उठ्दाखेरि त उनले खुसीको हाँसेर उडाइदियो त्यसलाई कुरा भन्नु। सो इसी नेता भने त्यो हुन्छ। त्यो ठाउँमा जब सबै उनको अगेन्स्टमा छ, ओली गइकन बोल्यो, प्रचण्ड हिम्मत गर्न, प्रचण्ड एउटा ओलीको चाहिँ नि कार्यक्रममा हिम्मत गरेनन्। माधव नेपाल त बोलाइ नै बोलाएन, तर ओली कङ्ग्रेस उसमा ओली गएको छ, किनभने उसलाई हिम्मत हो। अस्ति प्रधानमन्त्री गएका थिए नारायणघाटमा, त आज प्रधानमन्त्री गए, त्यो चाहिँ नि कङ्ग्रेसको अध्यक्ष मात्रै भनेर गएपछि सायद उनी पनि जाँदैन थियो होला, तर प्रधानमन्त्रीको हिसाबले उनी जानै पर्थ्यो, उनी गए, राम्रो काम गरे। तर ओली प्रधानमन्त्री पनि होइनन्, तर त्यो ठाउँमा त्यो सबै उनको खिलाफमा छन्, उनी चाहिँ गए। त्यो हिम्मत हो ओलीको, हिम्मत बुझ्नुपर्छ। त्यसैले एक्लै लड्छु भने त्यो हो। तर त्यहाँ क्यान्डिडेट बुझिहाल्ने, एक्लै यो बाघको खोरमा अहिले पस्न को चाहन्छ, ओली आयो नि त, त्यहाँ त ओलीको लागि त बाघकै खोर हो, त्यहाँ त सबैजना उसको एन्टीमा छन् त्यहाँ। भनेदेखि ओलीको हिम्मत हेर्नुहोस् न, डराएकै छैन, त्यो मञ्चमा एकदम त्यो आत्मा स्ट्रेङ्थ लिएर आएका छन् त्यहाँ। अब के भन्ने, अनि त्यहाँ देउवा उमा त किन नखन्ने हुन् त? अब मेन टार्गेट नै सबैको ओली नै छ अहिले।
डाक्टर साहब, अब गठबन्धनलाई जोड दिए, यो वा त्यो रूपमा काङ्ग्रेससँग टाँसिने, काङ्ग्रेसलाई तानातान गर्ने आशय नै सबैको देखियो र मियो चाहिँ काङ्ग्रेस नै हो, लोकतन्त्रको मियो, प्रजातन्त्रको मियो हामी हौँ भनेर काङ्ग्रेस जो भन्थे, अलोकतान्त्रिक चरित्र हुँदा हुँदै पनि काङ्ग्रेसले त्यो खालको भूमिका जो दाबी गर्थ्यो हो भन्ने त यिनीहरूले बनाइदिए।
हो, त्यो त खत्तम।
अब प्रचण्डहरू, माधव नेपालहरूको यो गठबन्धन चुनावसम्म जाने सम्भावना तपाईँ कति देख्नुहुन्छ? यदि यो गठबन्धन गएन भने हुने परिणाम के हो, तपाईँ के भन्नुहुन्छ? र अब 28 गतेको बैठक पनि छ, बैठक चल्न नदिने कुरा एमाले घोषणा गरिसकेको छन्, नियोजित उनीहरूको घोषित कार्यक्रम हो।
चुनाव यसो नि,
अब देउवा कसरी गरी खान्छन् यो बताइदिनु न।
चुनावसम्म चाहिँ नि गठबन्धन गयो भने गठबन्धन हार्छ, यो पक्का कुरा छ। किनभने मैले त भनेकै छु र हरेक जनताले भन्नुपर्छ, गठबन्धन चुनावमा कोही क्यान्डिडेट आउँछ, मलाई भोट देऊ, तपाईँ कुन पार्टीको, म चाहिँ हामी गठबन्धनको, भोट दिनै हुँदैन। म कङ्ग्रेसको दिनुहोस्, मेरो प्रोग्राम यो छ। म माओवादीको प्रचण्डको दिनुहोस्, उसको प्रोग्राम चित्त बुझ्यो भने। म माधव नेपालको चित्त बुझ्यो दिनुहोस्, उपेन्द्र यादवको चित्त बुझ्यो दिनुहोस्। तर गठबन्धन भनेर आउँछ भनेदेखि ज्यान गए कुनै नागरिकले पनि भोट दिनु हुँदैन, हामी अन्यलमा पर्छौँ चुनावपछि, नम्बर 1। नम्बर 2, यो चुनावमा चाहिँ नि यिनीहरूले चाहिँ नि एक्लै लड्ने हिम्मत गर्नुपर्छ कङ्ग्रेसले। म फेरि भन्छु कङ्ग्रेसहरूलाई, हिम्मत गर्नुहोस्, एक्लै लड्नुहोस्, तपाईँ एटलिस्ट सेकेन्ड दल भएर तपाईँ आउनु सक्नुहुन्छ। गठबन्धनमा आउनुभयो कि तपाईँलाई पनि अझ यो अहिलेको स्थितिमा पनि धेरै तल तपाईँहरू खस्नुहुन्छ, त्यो म अहिले नै बताइदिन्छु तपाईँहरूलाई, त्यो याद गर्नुहोस्। कङ्ग्रेस आफ्नो सिद्धान्त बिर्सिनु हुँदैन, कङ्ग्रेस आफ्नो सिद्धान्त बिर्सिनु हुँदैन। यी त सबै तपाईँहरूले चाहिँ नि कङ्ग्रेस एउटा हतियार बनाएका छन् यी गठबन्धनका, खास गरिकन प्रचण्ड र माधव नेपाली। उपेन्द्र यादव होइन, उपेन्द्र यादवको त पार्टी स्ट्रङ छ, उसको आफ्नो बेस छ, तर यी दुइटाले उसलाई प्योर चाहिँ नि आफ्नो चाहिँ नि ऊ बनाएको थियो कि उसको पुच्छर समातेर अगाडि बढेर माने यसलाई समातेर आफ्नो जित गराउने सुर छ उनको। तर कङ्ग्रेसले त्यो चान्स उनलाई दिनु हुँदैन, किनभनेदेखि त्यो गर्ने बित्तिकै त कङ्ग्रेस आफै खत्तम भइहाल्छ नि। त्यसैले यो गठबन्धनबाट चुनावमा जाने हुँदैन कङ्ग्रेसको लागि, म भन्दैछु कङ्ग्रेसको लागि, एमालेको लागि माधव नेपालको आइडिया उत्तम छ त्यो कुरा, किन यिनीहरूको तपाईँ पत्ता साफ हुनेवाला छ। तर कङ्ग्रेससँग जोडियो भनेदेखि कङ्ग्रेस सिट दिनै पर्ने हुन्छ र कङ्ग्रेसले उनीलाई जिताउँछ भन्ने आशा होला। तर मलाई कता लाग्छ भनेदेखि मेबी ज्योतिजी, मेबी कङ्ग्रेसीहरूले पनि गाउँ गाउँमा प्रदेश स्तरमा पनि मेबी गठबन्धनबाट फलाना ठाउँमा प्रचण्डको सोह्र प्रचण्ड ग्रुप उठाएको छ, माधव नेपाल ग्रुप उठाएको छ, कङ्ग्रेसीहरूले यसमा उम्मेदवारी दिएन भनेपछि त्यहाँका कङ्ग्रेसीहरूले हुनसक्छ कि यिनलाई भोट दिन, हुनसक्छ कि यिनलाई भोट दिन, किनभनेदेखि आफ्नो शेरबहादुरले पो छोडेर आफ्नो सिद्धान्त, यी नेताहरूले पो छोडेर सिद्धान्त, तर क्याडरमा त त्यो बिपीको सिद्धान्त छ नि त, उनले किन दिने कम्युनिस्टलाई भोट भन्नुहोस् मलाई? त्यसमा चाहिँ उग्र कम्युनिस्ट माओवादी युद्ध गरेर आएको कम्युनिस्ट उनले किन दिने भनेदेखि हुनसक्छ कि चाहिँ नि उनले उठाएको क्यान्डिडेट यिनले नदिन पनि सक्छन्। त्यो पनि एउटा विचार गर्नुपर्छ। गठबन्धन खुब कुरा गरिरहेका छन्, तर गठबन्धनका तल्लो लेभलका चाहिँ नि विभिन्न दलका क्याडरहरूले चाहिँ नि त्यो गठबन्धनका आउने क्यान्डिडेटलाई भोट देलान् कि नदेलान्, आफ्नो सिद्धान्त विपरीत छ भने मलाई लाग्छ कि धेरै नै दिन्नन्, किनभने धेरै बुझ्ने भइसक्यो युवाहरू पनि धेरै बुझ्ने
डाक्टर साहब, यही सन्दर्भमा नि यो अहिले राप्रपाको अधिवेशनपछि काङ्ग्रेसमा जुन प्रतिस्पर्धा आइराखेको छ, राप्रपाले जुन परिणाम दिएको छ, यस्तै कुरा माओवादीमा चाहिँ सम्भव छैन, किनभने प्रचण्डका सबै एकछापे हुन् भन्ने एउटा बुझाइ थियो।
छैन,
तर सुदन किराँतीले यस्तै हो भने अब प्रचण्डसँग प्रतिस्पर्धा गरिन्छ, प्रचण्डले आफू सुधार हुँदैनन् भनेर मैले भने जस्तो हुँदैन भने अब प्रतिस्पर्धाको सामना गर्नुपर्छ, त्यसका लागि म दाबीका साथ अध्यक्षमा म उठ्न तयार छु भनेर चुनौती दिए प्रचण्डलाई सुदन किराँतीले। माओवादीकै एउटा सांसद सुदन किराँतीले यस्तो चुनौती दिए। अब प्रचण्डले यस्तो चुनौतीको सामना गर्ने ठाउँमा पुग्नुपर्ने स्थिति आएको हो,
होइन, त्यो चाहिँ होइन भयो। त्यो खालि एउटा लहरलाई चाहिँ नि एउटा उनले समात्या मात्रै हुन्।
एउटा धम्की मात्रै हो।
तर यसमा चाहिँ प्रचण्डले अहिले कसरी त्यहाँ चाहिँ नि कसैले पनि उनलाई चुनौती दिन सक्दैन भयो, त्यो चाहिँ नि असम्भव भयो, त्यो चाहिँ असम्भव भयो।
किन चुनौती दिन सक्ने जति सबै बाहिर छन्?
प्रचण्डलाई माओवादीमा, प्रचण्डलाई माओवादी क्याडरहरूले, कार्यकर्ताहरूले प्रचण्डको विरोध गरिहाल्न चाहिँ सक्दैन भयो, सक्दैन भयो, सक्दैन र मेरो विचारमा गर्न पनि हुँदैन। किनभने
कारण किन गर्नु हुँदैन, किन सक्दैनन् डाक्टर साहब?
यसो नि पहिला बताउँछु
किन प्रचण्डले त सारा उपलब्धिहरू त गुमनाम गरेका छन् नि।
मैले माने, तर त्यही पनि प्रचण्डको के छ भने प्रचण्ड माथिल्लो भनौँ एक्जाम्पल दिउँ मलाई, प्रचण्डले जुन किसिममा युद्ध हाँके नि, हाँके त हुन् नि, हुन त सहयोगी धेरै थिए, तर प्रचण्ड हाँकेका हुन् र हाँकेका हुन् र आज त्यो स्तरको त्यो सबैलाई चाहिँ नि लाई ओहो प्रचण्ड भन्ने कुरा त्यो अरू कुनै पनि छैन अहिले, त्यो हुनै सक्दैन। त्यसै अहिले तत्काल कि प्रचण्ड बिरामी हुनु पर्यो, कि प्रचण्ड बुढो भएर चाहिँ नि कि लुलो लङ्गडो हुनु पर्यो, कि उनी चाहिँ अशक्त हुनु पर्यो, त्यो नहुन्जेलसम्म प्रचण्डलाई नि मात दिन सक्ने कोही पनि त्यहाँ निस्केर आउला जस्तो मलाई लाग्दैन। कोही टक्कर खायो भने उही भीम रावलकै अवस्था आउँछ, यो खास के मतलब छैन। भीम रावलको जे अवस्था छ त्यहाँ पनि त्यही हुनेवाला छ। अगर कसैले प्रचण्डको टक्कर खानु गयो त्यो हुन्छ। तर प्रचण्डको चाहिँ नि अर्थ होइन क्यारिजमा। प्रचण्डको के छ भने उनले त्यो मासलाई राउज गर्न सक्ने क्यारिजमा छ उनमा। उनले बोलेपछि मान्छेले ओहो यो त बोल्यो बा भनेपछि, तर त्यो बोली चाहिँ नि भोलिपल्ट चेन्ज हुन्छ, त्यो हामीले सबैलाई थाहा छ। तर त्यही पनि त्यो क्यारिजमा एउटा गर्दाखेरि त्यो प्रचण्डको त्यो भव्यता, त्यो क्यारिजमा त्यो चाहिँ नि छ, you can't deny that. त्यसैले प्रचण्डले मासलाई राउज गरेर चाहिँ ल फलानाले चाहिँ ठोक भनेदेखि त्यो मान्छे ठोक्न जान्छ प्रचण्डको बोलीमा चाहिँ। प्रचण्डमा त्यो एउटा क्यारिजमा छ कि जुन चाहिँ सबै नेतामा त्यस्तो क्यारिजमा हुँदैन, त्यो क्यारिजमा सबै नेतामा हुँदैन।
भनेपछि यो रहरको कुरा हो, त सम्भव छैन।
यो रहर कुरा भयो। अब भीम रावलको प्रवृत्ति भनौँ न त्यो।
पछिल्लो समय राप्रपा पनि विभाजनको निकट पुगेको देखिन्छ। कमल थापाले राप्रपा लगभग विभाजन गर्नेतिर सङ्केत गरेको देखिन्छ भने धेरै आशंका राप्रपा विभाजित हुन्छ भन्ने छ। यतातिर एक थरी मानिसहरूले रामचन्द्रको भूमिकालाई हेरेर काङ्ग्रेसको महाधिवेशनका भोलिपल्ट लगत्तै नेपाली काङ्ग्रेस विभाजन हुन्छ काङ्ग्रेसमा पार्टी विभाजनको सङ्केत हो र देउवाले हार्नेलाई पनि मिलाएर जानुपर्छ भन्नुको अभिव्यक्ति काङ्ग्रेस फुट्दैछ भन्ने कुराको सूचना देउवाले पाएर नै यो भनेका हुन्। नेपाली काङ्ग्रेस फुटाउने षड्यन्त्र भइराखेको छ र यसको नेतृत्व चाहिँ रामचन्द्रले गर्नेवाला छन्, यसो पनि भन्छन् मान्छेहरू। काङ्ग्रेस फुटतिर जाने सङ्केत हो डाक्टर साहब?
Not possible. रामचन्द्रको त्यो सामर्थ्य छैन, त्यसै चाहिँ फुट गराउने रामचन्द्रको त्यो सामर्थ्य छैन। भए रामचन्द्रसँग जो जो छन् नि ती सबै चाहिँ भनौँ, अहिले भन्नु रामचन्द्रसँग त शशाङ्क पनि होइन, रामचन्द्रसँग शेखर पनि होइनन् र यिनीहरूले पार्टी फुटाउन के कुरा गरे? सो रामचन्द्र चाहिँ त्यो हो, रामचन्द्र ठुला नेता हुन्, माने पहिलेदेखिका हुन् त्यो त, तर उनीमा त्यो पार्टी फुटाएर त्यसको चाहिँ अर्को कङ्ग्रेस लिएर जाने, म भन्छु यही कङ्ग्रेस उनले गर्न सक्दैनन् बाबा, उनले त उठाउने हिम्मत उनको त स्ट्रेङ्थ छैन। म भन्दैछु अब अर्को पार्टी फुटाएर चाहिँ नि अर्कोको नेतृत्व गर्छु भने त्यो भन्टार्नै पर्दैन। त्यो चाहिँ नि कङ्ग्रेस फुट्ने कुनै हुँदैन। रामचन्द्र चाहिँ नि चुप लाएर चाहिँ अहिले चाहिँ नि माथिल्लो स्तरको सल्लाहकार माने सिनियर नेता भन्छ नि, वरिष्ठ नेता भएर बसे हुन्छ, नभए चुप लाएर बसे हुन्छ। अहिले रामचन्द्रले चाहिँ नि यो अधिवेशनबाट केही प्राप्त गर्नेवाला चाहिँ छैन। नम्बर टू, राप्रपाको चाहिँ नि कमल थापाले फुटाएर गयो भने गयो, उसको इतिहास खत्तम हुन्छ। र अब राप्रपालाई फुटाएर हो, उसले केही न केही मान्छे लिएर फुटाउन त खोज्ला, जुन किसिममा अहिले अब हुँदा हुँदा अब राजालाई गाली गर्नसम्म गरिसके, राजाको वंशलाई गाली गर्न थालिसके, के के माने अहिले त उनले त राजालाई त राजाको वंशलाई नै तथाना भन्न थालिसकेका छन्। त्यस्तो व्यक्तिहरू त कसले पछि लाग्छ? लाग्दैन नै भयो। जसको सिद्धान्तै रहन्छ, आफू जिते राजा ठिक, आफू हारे राजा एकदमै राक्षस है, आफू जिते राजा राम, रामचन्द्र भगवान, आफू हारे रावण, यो त रावण हो भने त्यस्तो प्रवृत्ति भएपछि कसैले उनलाई दिएर हो, उनका एकदम निक्लेर दुई तिनजनाले साथ दिएन। तर अब चाहिँ कमल थापाको पनि भन्टार्नु चाहिँ नि उसको पनि यो पोलिटिकल करियर चाहिँ नि खत्तम भयो। किन यसै जुन गरे हो, उनले लिङ्गदेनको एक्सेप्ट गरेर म सिनियर नेता हुँ, संस्थापक हुँ भनेर त्यो हिसाब बस्दा भए उनको इज्जत पुरा हुन्थ्यो, उनको चाहिँ नि त्यो ग्रुप हुन्थ्यो, इज्जत हुन्थ्यो सब। तर यसरी जुन किसिमबाट सिद्धान्त नै टोटल, मैले भने लिङ्गदेनले आफ्नो पञ्चायतकालको सिद्धान्तलाई लिएर अगाडि बढेका छन्, यताउति हल्लिया छैनन्। उनले भने राजा म ल्याउँछु, हिन्दू राष्ट्र म ल्याउँछु जुन भनेका छन्, उनले सिद्धान्त विपरीत हो। तिमी त्यो सिद्धान्त नमान, तिमी उसलाई प्रतिकार गर इन the इलेक्सनमा, तिमी ब्यालेट बक्सबाट उनलाई चाहिँ हराऊ, तर उनले चाहिँ तथानामा गाली गर्ने काम छैन। र उनले हिन्दू धर्मलाई म हिन्दू राष्ट्र बनाउँछु भन्दाखेरि हिन्दू धर्मलाई किन गाली गर्नु? उनले केही गरेर हिन्दू राष्ट्र बनाउँछु भन्दाखेरि हिन्दू धर्मलाई किन गाली गर्नु? उनले राजा ल्याउँछु भन्दाखेरि राजालाई किन गाली गर्नु? कुरा त्यो पो त। त्यसै जो सिद्धान्तमा अडेर बस्छ, र उनी लिङ्गदेन सिद्धान्तमा अडेर बसेका छन्, जनजातिको छोरो हो उनी चाहिँ हामी जस्तो तपाईँ हामी जस्तो उपल्लो हामी दर्जाका, हामी चाहिँ जातका नेताहरू जुन हामी छन् नि, यो हामी छल कपट हामीमा जो भित्र छ, म त सोझै भन्छु हामीमा छल कपट प्रशस्त छ। हामीले एउटा कोरी बोली बोल्छ भने हामी 10वटा अर्को त्यहाँ ऊ लगाउँछौँ, त्यो 10 चाहिँ जान्छ हामीहरू। उनीहरू जनजाति भनेको चाहिँ नि म्याक्सिमम् है, हाम्रो पनि म्याक्सिमम्, हामी सबै बाहुन छ त्यस्तो बनाएन मैले, र हामी जनजाति सबै लिङ्गदेन जस्तो बनाए पनि होइन मैले, तर हामीमा छल कपट धेरै छ, यो पक्का कुरा हो। यो उनीहरूमा छल कपट धेरै कम छ, त्यो पनि पक्का कुरा हो, तर 100% चाहिँ होइन, दुईतर्फ होइन। त्यसै चाहिँ नि यो चाहिँ नि राप्रपाको अध्यक्ष बुझ्यो, भूतपूर्व अध्यक्ष बुझुन् कि तिमीले चाहिँ नि यसै जुन बाटो लिँदैछौ तिम्रो चाहिँ पोलिटिकल करियर अब समाप्त हुन्छ, तिमी जुन उचाइमा बस्न पर्ने थियो अब तिमीले त्यो नै कद तिमीले झार्यौ।
डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। राजनीतिका अबका आगामी दिनका यात्रा सम्भावनाहरू, चेन्जेसहरू के छन् र जाँदा जाँदै आम दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
अब पहिला कुरा त यो अब पार्लियामेन्ट कतिको चल्न सक्छ सक्दैन त्यसमा धेरै कुरा भर पर्छ। पार्लियामेन्ट चल्नै सकेन भनेदेखि त यिनीहरूलाई पनि अलिकति छिटो चुनावमा जानुभन्दा अर्को विकल्प हुँदैन। त त्यो गर्दाखेरि चाहिँ हामीले यो हाम्रो अहिलेको चाहिँ जो महामारी छ त्यसलाई हामीले कोरोनाको बिर्सिनु हुँदैन। कोरोनाको महामारी बिर्सिनु किन हुँदैन भनेदेखि जसरी अहिले भेलामा चाहिँ नि एकदम त्यो भेलाहरूमा चाहिँ मान्छेको एकदम दूरी छैन। हिजो त मास्क धेरै लगाए, त अघिल्लोमा त मास्क लगाएको थिएन, राप्रपामा पनि मान्छे मास्क लगाएको थिएन। त्यो सबै विचार गर्दाखेरि जान त सायद पार्लियामेन्ट चल्नै सकेन भने त जानै पर्ला, अलिकति छिटो, धेरै पनि होइन, केही छिटो जानु पर्ला। तर चल्न सक्यो भनेदेखि त हामीले टाइममै जाने इलेक्सनमा जानुपर्छ। र इलेक्सनमा जाँदाखेरि फेरि मेरो भनाइ के छ भने नम्बर 1 गठबन्धन, म जनतालाई फेरि भन्छु, गठबन्धनबाट चुनावमा क्यान्डिडेट आयो भने भोट दिन हुँदैन, एक्लै आयो भने भोट दिन पर्छ, प्रोग्राम प्लान अनुसार दिनुपर्छ। व्यक्ति कस्तो छ, घुस्या हो कि होइन, भ्रष्ट हो कि होइन, उनले चाहिँ मुलुक र राष्ट्रको लागि जनताले के गरेको छ कि छैन त्यो बुझेर मात्रै भोट दिने। कुन पार्टीको भन्दा पनि अब त कस्तो व्यक्ति भनेर छान्ने बेला चाहिँ अब आएको चाहिँ छ। म कङ्ग्रेसी हुँला तर त्यो एमालेको गजब मान्छे भने उसलाई भोट दिने, त्यो हामीले अब त्यसै हामी सोच्नुपर्ने बेला चाहिँ आएको छ। अर्कोतिर जनतालाई भन्छु, फेरि भन्छु म डक्टर हुँ, फेरि भन्छु यो कोरोनाको चाहिँ यो महामारी नबिर्सिनुहोस्। जुन जेसुकै होस्, इलेक्सनमा जाउँ नजाउँ, भेला भएको छ भएको छैन, हामीले सबभन्दा ठुलो कुरो जति म्युटेसन होस्, जस्तो ओमिक्रोन आओस् कि कोमिक्रोन आओस् कि माइक्रोन आओस् कि, हामीले चाहिँ नि आफ्नो बचाउ यो मास्क हो, प्रपर मास्क लगाउने, दूरी मेन्टेन गर्ने, यी दुई कुरामा असाध्यै सावधान। र हामीले भेलाहरूमा भिडभाडमा अझ पनि गर्न हुँदैन, किनभने हामीलाई थाहा छैन अहिलेसम्म कि यो नयाँ नयाँ भेरिएन्ट कति खतरनाक छन्, त्यो हामीलाई थाहा छैन। फैलिने क्षमता त थुप्रै छ, देखिसक्यो हामीले। त्यसैले जनताले त्यो यो एकदम विचार गरून्, मास्क र दूरी र भेला त्यहाँदेखि एकदम विचार गरून्। र सरकारले चाहिँ नि तत्काल 85 to 90% vaccine तत्काल दिन पर्यो, दिइराखेका छैन यिनीहरूले। यिनीहरूले चाहिँ नि किन हो किन दिएका छैन। अब यो त भन्नु मन छ एउटा, इन्डियाले अस्तिको न्युजमा छ कि इन्डियाको जो भ्याक्सिन बनाउने कम्पनीहरूले के भने थाहा छ, डिमान्डै नभएर हामीले अहिले बनाउन सकेका छैनौँ। उनका अहिले त्यहाँ भ्याक्सिन भण्डार भइसक्यो रे। अब हामीले त्यस्तो थाहा पाएपछि हाम्रो त भारतसँग त्यत्रो राम्रो सम्बन्ध छ, बाबा किनेरै भए पनि त तत्काल ल्याउन सक्दैनौँ। उनले भनिसके डिमान्ड आएन अनि हामीले त प्रोडक्सन कम गऱ्यौँ रे। अब जब त्यो हामीलाई थाहा छ भारतमा त्यति ठुलो भण्डारण भएको छ भनेदेखि त ए बाबा त्यसको चाहिँ ल्याऊ, 5-10% ल्याउनु चाहिँ नि हाम्रो जनताले चाहिँ म्याक्सिमम भ्याक्सिन किन दिन नसक्या? म सुन्दर मलाई थाहा छ कि अस्तिको न्युजमा मैले पढिसकेँ भनेपछि चाहिँ नि त्यो किन सरकारलाई थाहा नहोला? उनीहरूले इन्डियन एम्बेसी कन्ट्याक्ट गर्न सक्दैन, डाइरेक्ट दिल्ली कन्ट्याक्ट गर्न सक्दैन। त्यो भण्डारण भएको उनको जो भ्याक्सिन छ उनको त लगभग चाहिँ 85% जनताले दिइसक्यो उनीहरूले डबल भ्याक्सिन भने अब उनलाई ओभर भयो रे, सरप्लस भयो रे, हामीले त्यो लिन सक्नु पर्यो। त्यो लिएर तत्काल हामीले हाम्रो 85% हामीले दिउँ न, अनि हामीले कुनै पनि कोरोनासँग धेरै धेरै हाम्रो चाहिँ लड्ने क्षमता हुन्छ, धेरै हामी सुरक्षित हुन्छ। त त्यो बगल छिमेकीमा त्यत्रो भण्डारण छ, हामी किन नल्याए? पैसा हामीसँग छ नि भनेदेखि सरकारले तत्काल इन्डियाको भ्याक्सिन ल्याऊ, म्याक्सिमम् ल्याऊ। मोदीजीलाई कुरा गर, देउवाले मोदीसँग कुरा गरौँ, भ्याक्सिन छ बाबा भनिसक्यो, सरप्लस भयो। कुनै चाहिँ कम्पनीले त बनाउनु छोड्यो रे, अर्डर आएन रे, हेर्नुहोस् त। र अर्डर आउनु बित्तिकै हामी लखौँ बनाउन सक्छ भनिसक्यो, त्यो किन नल्याए हामीहरूले? म त्यो छक्क परिरहेको छु। अनि हामी चाहिँ यहाँ नलिकन बसिरहेको छौँ, त्यो गर्न भएन। सरकारले यसमा तदारुकता देखाउनु पर्यो। सरकार सरकार हो भने, सरकार देश चलाउने हो भने, जनताको स्वास्थ्यमा खेलबाड नगर्ने हो भने, जनताले मर्न नदिने हो भने सरकारले तत्काल तत्काल भ्याक्सिन ल्याओस्। जनताले चाहिँ नि यिनको क्षमतामा यिनलाई भोट दिउन्। यिनले जनतालाई बचाउने क्षमता देखाउँछ, भोट दिने, बचाउने क्षमता देखाउँदैन, भोट नदिने। यो अब हामीले क्षमता अनुसार दिने र गठबन्धनबाट चाहिँ आउँछ भने भोट नदिने।
हवस् डाक्टर साहब, अमूल्य समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन्छ।